नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानल US blog, you Umang S Suwarna. अनि आज ससुराली जाँदै गरेको। ससुराली बाबा अलिकति अस्वस्थ हुनुभएकोले गर्दाखेरि हामी ठिकै छ, त्यस्तो केही छैन, तर पनि अब हामी यसो भेटघाट गर्नुको लागि आज जाँदैछौँ, म र मेरो श्रीमती। अनि यहाँ आएर चाहिँ जस्ट यो इन्ट्रोलाई गरेको है, हामीले अगाडि नै गर्नु थियो, तर हामीले अलिक माथि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यहाँ अलिकति सब्जीहरू चाहिँ किनेको छौँ। यहाँ किन रोकेको भन्दाखेरि चाहिँ यहाँ पनि यस्तो दामी ब्युटिफुल नजारा देखिरहेको छ, त्यो तपाईँहरूलाई देखाउने छौँ ल तपाईँहरूलाई।
अहिले चाहिँ म चाहिँ मिरिक जाँदैछु। अप्ठ्यारो भयो। म चाहिँ मिरिक जाँदैछु, मिरिक हो, मिरिक जाँदैछौँ है हामी। हामी मिरिक आउँदैछौँ, मिरिक सिङ्गुली। यो सुखियाको बाटो हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ। यो चाहिँ लेप्चा जगत है। लु साथीभाइ हो, हेर्नुहोस्, धेरै अपग्रेड भएको छ हाम्रो भिडियो। अहिले घडी कस्तो राम्रो देखिरहेको छ। This is Lepcha Jagat, so you can visit here. तपाईँले यहाँनिर पुरा होमस्टेजहरू पाउनुहुन्छ हो।
के छ हौ मेरो आशिष दादाको खबर?
जय मसीह दादा, जय मसीह।
आमामामा, प्रभुमा आशिषित मान्छेहरू।
कहाँ गएको?
अपडेट त हेरिरहेको छु, एभ्री डेको अपडेट छ।
कहाँ जानु तपाईँ? ए
नयाँ छ।
होस् हौ, ऊ पनि त बिजी छ, उसको पनि त गाह्रो छ। सामान छोड्दै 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 गएको होला। होस् होस्, कहाँ हो, उसको पनि त आफ्नो धन्दा छ दाजुको। साह्रो ढिलो भइसक्यो।
ए मौसम यस्तो छ है साथीहरू, आज ससुराली एकछिन झरेको, स्कुटी त्यहाँ थन्काइरहेको छु। बाटो यस्तो चाहिँ मौसम हो। अन्त गेटअप हेर्नु यस्तो छ गेटअप हो। अन्त बाबालाई हेर्नु पनि गएको, बाबा अलिकति बिसन्चो हुनुभएछ र। अन्त फेरि अलिकति मेरो श्रीमतीको सामानहरू पनि छ, सो त्यसले गर्दाखेरि जाँदै गरेको। सिलगढी पनि जानुपर्छ होइन, बाबालाई हेरेर सिलगढी गएर सामान लिएर ब्याक टु होम। आउँदाखेरि चाहिँ अर्कै बाटोबाट जाने हो। मौसम चाहिँ यस्तो छ हेर्नुहोस् त। आम्मामामामामा, ए गाडी आएको हेर्नुहोस्। ए यहाँ चाहिँ किन रोकेको भन्दाखेरि यहाँ चाहिँ सामान किन्दैछ एक दुईवटा हो। ए यहाँ सामान किन्दैछ मेरो श्रीमतीले आन्टीकोमा। ए यो चाहिँ कोसेलीको लागि
घोगा किन्ने भनेको के गर्ने?
घोगा घटाइ
त्यही त, त्यो भेना एउटा मान्छेले लिएको रहेछ कि उसको यो के अरे 15 रुपियाँ घोगा लग्यो अघि त। खोइ 100को कतिवटा पो दिँदै थियो।
15 रुपियाँले त 100को कति हुन्छ?
अघि खोइ कति 90 रुपियाँ भयो, 190 भयो भने।
अन्त यो कति?
यो नस्पति रहेछ। कसरी हो नस्पति चाहिँ?
नस्पति 80 रुपियाँ किलोले बेच्दैछ भने।
हरियो खालको इस्कुस, अर्ग्यानिक पम्किन,
एउटा ठिकैको नगदी लानु नि बहिनी, अन्त 200 दिँदा भइहाल्छ ल, 10 रुपियाँ चेन्ज छैन नि।
मुन्टा, बिट, ए गाजर, त्योभन्दा ठुलो पनि छ त अन्त त्यहाँ।
लैजाउँ फेरि उयो हुन्छ होला नि त, घाटा पर्छ होला नि त।
नेभारा जस्तै दिएको है। हो भनेपछि डल्ले, यो डल्ले कहाँको आन्टी?
डल्ले यहाँ नेपालको त भाइ,
नेपालको नि है।
कुन चाहिँ लानु हौ बेब्स?
काँक्रा यहाँ आन्टीकोमा आउनुहोस् है तपाईँहरू, बाटोमा आउँदाखेरि मजाले।
दिल्लीमा है।
हजुर आउँदाखेरि यहाँ आन्टीकोमा आउनुहोस् है। काँक्रा चाहिँ कसरी दिनुहुन्छ आन्टी?
लानु काँक्रा त अहिले त महँगै छ हौ भाइ, अहिले काँक्रा सिजन सक्यो कि होइन।
हजुर
अस्ति त हामीले यो 20 रुपियाँहरू बेचेको थियो, अहिले त 40, 40 रुपियाँ, सानोहरू
महँगो भएछ है।
अब यो ब्याग म बोक्छु ल।
30 रुपियाँ।
होस् न, किन होस् न, त्यहाँ हाल्छ त अन्त त्यो मुनि हाल्छ जमिन, होस् हाल्छ हाल्छ।
अँ दिन, यो पुरा भयो त। धन्यवाद।
हुन्छ नानी,
तपाईँको अब हामी युट्युब च्यानलमा हाल्छौँ ल।
हुन्छ। हाम्रो यहाँ त पुरा अब उयो गर्छ नि, मिरिकको सेरोफेरोको भाइहरू पनि आयो।
यहाँ जहिले पनि तिनजना आउँछ।
हुन्छ हामी लाग्यौँ। नहाल त्यो सामान हाल न त्यो भित्रै, न ट्राई गर त, मिलाउ त।
किन
यहाँ अघि बाटै कोसेली यहाँ पनि छ यो।
यो यस्तो अलिक मिलाउ त अन्त।
लु त, लु कोसेली यो चाहिँ पापा पापा यो मुला गएको निकालेर हाल्दाखेरि ठिक हुन्थ्यो होला हौ। हो
एक काम गरौँ कि
ल त्यसरी हाल। ओके सो अहिले यहाँ छौँ भने हेर्नुहोस् नै, म र मेरो श्रीमती रेनकोट लगाइरहेछौँ, पानी पर्दैछ।
कट सेट लगाइरहेको छ हामीले।
र यो ब्याकमा चाहिँ यस्तो छ हेर्नुहोस् त। ससुराली आउँदाखेरि भ्यूहरू चाहिँ अब एकदम दामी रोचक छ नि त है, ब्युटिफुल छ नि त ससुराली आउँदाखेरि। सो त्यसले गर्दाखेरि यसो क्याप्चर गर्नु मन लाग्यो नि त कि।
म्याजिकल मिरिक।
सो हेर्नुहोस् ल है, चियापत्ती पत्ती टिप्दैछ पछाडि। ए हो पत्ती टिप्दैछ है आमाहरूले मिरिकमा। कस्तो लाग्यो तपाईँहरूलाई? च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ सब्सक्राइबहरू पनि गर्नुहोस् है च्यानलमा।
यताहरू चाहिँ कति हो है?
यो सबै थर्बु नै पऱ्यो होइन यो त है।
180।
यहाँ पनि पत्ती टिप्दैछ, त्यहाँ पनि हो
जाउँ ल।
पत्ती टिप्दैछ त्यहाँ पनि
यो सुरुवाल चाहिँ खोलौँ अब।
होइन।
होस्।
So that is Mirik. This is Mirik. Almost हामी मिरिक आइपुग्यौँ। सो ओकाइटीमा छौँ ल हामी। ओह त्यो पारीतिर, यो पारीतिर देख्दा पोखरेबुङ नागरी धजियाहरू, त्यो धजियाहरू यहाँ तलतिर चाहिँ त्यो धजियाहरू पर्छ हो, पोखरेबुङहरू पर्छ त्यो डाँडाहरू, यो डाँडाहरू पोखरेबुङहरू पऱ्यो, पोखरेबुङहरू पऱ्यो यिनीहरू, यो पोखरेबुङहरू पर्छ हो।
मङमा।
त्यो चाहिँ त्यहाँदेखि उता चाहिँ खरसाङहरू, त्यहाँदेखि उता चाहिँ बालासनहरू पर्छ। ओके सो निस्किन्छौँ ल, एकछिन खुट्टाहरू पनि ठिरायो नि त कि, खुट्टाहरू पनि ठिरायो, जान्छौँ। योभन्दा अगाडिको भ्लग हामीले बडाको बारेमा हामीले हाल्यौँ। अब सन्तानमा अब जुठो परिरहेछ होइन, नुन तेल बारिरहेछ। हामी चाहिँ अब प्रभुमा आएकोले गर्दाखेरि हामी चाहिँ अब बारेको त छैन र अब हामी अनर चाहिँ गर्छौँ फ्यामिलीलाई। सो मासुहरू केही खाएको छैन, त्यति चाहिँ अब हामीले पनि गरी चाहिँ रहेको छौँ है त साथीहरू। यता हेर साथी, औ साथी यता हेर न, कता पुग्यो आमाहरू पत्ती टिप्दै गरेको छ, कता छ हौ?
लु गाइस, हामी अहिले फगरी आइपुगे। माथि मिरिकमा डरलाग्दो पानी परिरहेको थियो, त्यही भएर हामीले भिजाइ कडा भयो, सब भिजिरहेको छौँ हामी दुईजना हो।
भिजाइ परेको कडा भयो, दामी नजारा देखेछ नि हौ आम्बो है।
फुवागढी भन्छ हामी चाहिँ, यतै पढेको
पत्ती टिप्दै रहेछ माथि। यो कुन चाहिँ पऱ्यो चाहिँ
फगडी,
पक्रेको परेको
फगडी कमान हो। अब सौरेनीमा चाहिँ आइपुग्दा चाहिँ पानी रोकियो, अन्त चाहिँ
पारीतिर
बादलहरू खर्स्याङहरू बादलले छोपेर अलिक यता उता यता यो जग्गाहरू चाहिँ खर्स्याङहरू हो नि त।
नजारा साइड आउँदो रहेछ।
कालै भइरहेको छ। सो गाइस, अब हामी अब आइपुग्नु आँट्यो। अब 10 मिनट लाग्छ।
5 मिनट लाग्छ र 5 मिनट।
घरमा मात्रै 10 मिनट।
बाहिर यहाँ होलसेल दोकान पनि छ है, जुत्ता दोकान। हजुर।
जय गएको छ के हो?
हाम्रो स्कुल हो, पगडी हाई स्कुल हो यो चाहिँ हाम्रो। मिल्ने के माया लाग्दो भएछ हौ। कहिले चाहिँ बनिदिएको होला।
ए साथीहरू, कोठाभित्र पसिसकेका छौँ, आइपुग्यौँ। बाबा ढल्किरहेको रहेछ, भएको चाहिँ हो। हेर्नुहोस् है, आम्मा, विजय कडा, विजय कडा भयो। अब एकछिन लुगा चेन्ज गर्छु है त। ल अन्त बाबालाई देखाउँछु ल बाबाको कन्डिसन त। भेटौँ त बाबालाई। हेर्नुहोस् है, हामी बाबालाई भेट्न आएको नि त। यता आमा, बाबा आराम गरिरहेछ। ठिकै छ नि अहिले?
हजुर।
ल दबाईहरू।
हजुर, लगाइदिएँ कि।
ए बाबाको अलिकति ढाड चसक्कै भएछ। बाबालाई हेर्न आएको हामी। ल आइपुग्यौँ घर होइन? यता हेर्देऊ त, यता हेर्देऊ न।
ए फाटे।
घर आइपुग्यो।
हेर्नु, यो सत्तरले दिएको कि एउटा बट्टामा हालेर नि चिनीको चियाहरूमा हालेर खानु।
अस्तिको त खाएको छैन।
कहिलेको?
अहिले छोडिरहेको त।
ए चिप्स हो। यो मेवा पनि हालिराख्नु पऱ्यो फ्रिजमा। लसुन हाल्छु। यो चाहिँ मेरो
के हो? ल
के अरे, यो चाहिँ मेरो।
बाबा बिटको झोल अब खाँदै बस्ने बाबाले हो बिट। उठ्दा बस्दाखेरि चाहिँ चसो दुख्छ अरे हौ बाबालाई।
ए अन्त बर्दारी त कस्तो त हुन्छ।
कोही थिएन अरे बाबा घरमा त्यति बेला?
दुईजना सासु बुवाको सेवा गएको माथि
यहाँबाट लडेको अरे बाबा, यहाँबाट तल झरेछ। बाँदर खेद्दाखेरि चाहिँ कसरी लडेको नि त्यसो थाहा भएन। बुढी पानी पनि बल्ल रोकिएर चाहिँ दामी देख्यो। यहाँ स्कुटी यहाँ राखिदिएँ। पानी पनि बल्ल रोकिएर दामी भयो मौसम। यो चाहिँ गैरी गाउँ भन्छ है त। के स्कुटी यहाँ राखेर दाजुको दोकान, यता रुम। कस्तो प्रकारले चाहिँ लडेछ कुनि, यहाँबाट लडेको अरे। एनिवेज ल साथीहरू, भिडियोलाई यहीँ बन्द गर्ने हो। सो भिडियोलाई यहीँ बन्द गर्ने। हामी घर आइपुगिसकेका छौँ। अब भोलि चाहिँ सिलगढी गएर एक दुईवटा सामानहरू किन्ने छ, सायद सिलगढीको भ्लग गर्नेछ है त। ल टिल then फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। च्यानल फर्स्ट टाइम हुनुहुन्छ भने, च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अघि बाटो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। यति भन्दै भिडियोलाई यहीँ बन्द गर्छौँ। Stay blessed and happy. God bless you.